चढाउँदैछु है। र थोरै समयमा सिमपानी बजार पनि भिजिट गरियो। छ अहिलेसम्म चाहिँ एकदम सकुशलै इन्जोय नै गरिरहेको छौँ हिँडाइ। साथीहरू, गाईघाट, गाईको यहाँ चाहिँ गाईको बाछा र माउ छ। हेलो सो साथीहरू, welcome back to my new day new भ्लगमा स्वागत छ साथीहरू। र आजको चाहिँ विशेष भिडियो चाहिँ खासै धेरै राम्रो चाहिँ छैन होइन। म चाहिँ आज चाहिँ लङ टाइम पछि भन्दा पनि धेरै पछि म चाहिँ काठमाडौँको यात्रा छ मेरो। हाम्रो यात्रा चाहिँ यहाँनिर यात्राको क्रममा हाम्रो गाडी यहाँ रिजर्भ भइसक्यो।
च्याट्ट फुटिदियो भने बर्बाद छ।
ल, मेरो चाहिँ यहाँ सिट भइसक्यो रेडी। हाम्रो यात्रा स्टार्ट भइसक्यो गाइस।
हाम्रो यात्रा झ्याल खोलेर
सर
झोला पछाडि राख्नु अहिलेलाई।
सिमपानी बजार आइसक्यौँ फाइनली। अब हामी चाहिँ केही क्षणपछि रसुवा घाट पुग्छौँ होइन साथीहरू। अनि रसुवा घाट पुगेपछि चाहिँ हामी कोसी तर्नुपर्ने हुन्छ। हाम्रो दुधकोसी तरेपछि फेरि हामी चाहिँ उदयपुर लाग्छौँ। हामी चाहिँ ठ्याक्क सिमपानीको चोक आइपुग्यौँ, सिमपानी चोक।
कस्तो गाडी चलाउँछ यो?
ओहो, सिमपानी बजार लाग्ने चाहिँ ठ्याक्कै हटिया बजार लाग्ने चाहिँ आइपुग्यो होइन साथीहरू एकदम। र ठ्याक्कै अफसोस हामी यात्रा गर्दाखेरि चाहिँ होइन नसोचेको कुराहरू र नसोचेको ठाउँहरू पुगिन्छ गन्तव्यभन्दा। र यहाँ चाहिँ सुनचाँदी पसल पनि रहेछ। सिमपानी बजार चाहिँ एकदम आयो र यहाँ चाहिँ हटिया लाग्छ। र चाहिँ होटल, अनि यहाँनिर चाहिँ साल्पा ब्याङ्क पनि छ। र थोरै समयमा सिमपानी बजार पनि भिजिट गरियो। र यहाँनिर चाहिँ सिमपानी हटिया लाग्छ है। अनि यो चाहिँ पार्क, यहाँनिर चाहिँ ट्याक्कसँगले पानी आएको छैन रहेछ। सिमपानी बजारबाट खाजा खाएर हामी चाहिँ लाग्यौँ साथीहरू।
पानीको बाटोहरू केही देखाउँदैन के भएको?
हाम्रो टोलीहरू यहाँ छ। आमामा, लिच्की रामचे स्वास्थ्य चौकी। आमामा, हाम्रो त्यहाँनिर बाटो ढुङ्गा रोडा लाने काम भइरहेको रहेछ र हामी अलिकति यहाँनिर जाँदैछौँ। म अक्खा अक्खा भिरहरू।
जाम भएको केही भएको विचार गर नि फेरि।
हामी चाहिँ यहाँ लिच्की रामचे। आमामामा, आमा, यहाँ घर फेरि अक्खा बनाएको रहेछ नि त। पाइप पनि पो आइसक्यो। हामी खोटाङबाट चाहिँ उदयपुर जाने रसुवा घाट चाहिँ हामी फाइनली आइपुग्न लाग्यो। हाम्रो चाहिँ रनिङ खतरा छ है। बिहान 6 बजीदेखि अहिले चाहिँ 10 बज्न लागिसकेको छ र 10 बजिसकेको भन्दा नि भयो। हाम्रो रफ्तार यात्राहरू चाहिँ बवाल छ। अहिलेसम्म चाहिँ एकदम सकुशलै इन्जोय नै गरिरहेको छौँ हिँडाइ। त्यति धेरै अवरोध छैन है गाइज। र हाम्रो बम टोलीहरू पनि अहिले कुखुरा जस्तो ब्रोइलर जस्तो निधाएको छैन अहिलेसम्म होइन, चङ्गै छ।
सही हो, सही हो। धोका धुवाले पनि आउँदैछ।
रसुवा। ओहो हो, र फाइनली हामी आइपुग्यो है रसुवा साथीहरू।
थुप्रो भयो
बोलेरोको त के छ त न। ओहो, रसुवा रसुवा।
सिमपानीबाट ठ्याक्कै घन्टामा आयो।
सो गाइज, हामी चाहिँ रसुवा फाइनली आइसक्यौँ।
ओफ, गर्मी सानो र रसुवा हामी चाहिँ वेट गरिरहेको छौँ। अब यहाँबाट चाहिँ हामी खोला तरेर, यो पुल तरेर चाहिँ हाम्रो यहाँ अहिले पुल भाँचिएको कारणले चाहिँ यहाँ हामी पारी तरेर फेरि यता जानुपर्ने हुन्छ है साथीहरू। हाम्रो चाहिँ यहाँ पारी गाडी आउँछ फेरि अरू, यो पुल पारी। सो साथीहरू, हामी चाहिँ रसुवा घाटको पुल तर्दैछौँ है। यो बाटो तरेर चाहिँ हामी यहाँ पारीबाट हाम्रो अर्को गाडी आइसकेको छ है। अनि यहाँबाट हामी जान्छौँ। हामी चाहिँ एकदम गइराखेको छौँ। ओ my God, ओ टोलीहरू, हाम्रो टोलीहरू चाहिँ यहाँ आउँदैछ। छिटो छिटो, डाइरेक्ट पुल चाहिँ तल भत्किएपछि टेन्सन भयो भने यहाँ चेन्ज गर्नुपर्ने हुन्छ। र हामी चाहिँ यहाँनिर गइराखेको छौँ र यहाँ चाहिँ कोसीमा छौँ। र यो कोसी भनेको चाहिँ हाम्रो सुनकोसी हो है। र यो चाहिँ रसुवा घाट भनिन्छ। र साथीहरू, र मैले चाहिँ यहाँ फुल चाहिँ यहाँनिर चढाउनु पर्ने हुन्छ बिचमा गएर है त, एकदमसँगले। होट, यो चाहिँ वैशाख नभए जेठदेखि चाहिँ यो चाहिँ एकदम धमिलोको धमिलो हुन्छ है। अझै म बिच पुगेर यो फुल चढाउनु पर्ने हुन्छ यो कोसीमा। ओ my God, साथीहरू म चाहिँ गइराखेको, म चाहिँ यहाँ फुल चढाउँदैछु है। फुल गयो मान्छेको छ। अझै फाइनली चढिसक्यौँ फेरि हाम्रो यता यात्रा फेरि अर्को गाडीमा है। हामी चाहिँ यहाँ कटिसक्यौँ खोला होइन। हामी चाहिँ कोसी तरेर अब फेरि लाग्न आँट्यो गाईघाट।
आनन्द।
हाम्रो स्टार्टिङ। ओहो, रसुवादेखि फेरि हामी चाहिँ लाग्यो गाईघाट साथीहरू।
ओ ड्राइभर, हामीले त पत्रकार बसिरहेको छ भने तैँले पिछा गरेर अलिक। बङ्गाली मात्रै होइन है।
ठोक्यो कर। ओ ओइ झले गाडी। हामी चाहिँ यो बाटो आएको हो साथीहरू। ल छामलिङ पुल आइयो है। छामलिङ पुल 25 मिटर, 25 मिटरको पुल, त्रियुगा नगरपालिका, त्यो उदयपुर। आमामामामामा। सो साथीहरू, हामी चाहिँ फाइनली गाईघाट उदयपुरको सदरमुकाम गाईघाट बजार चाहिँ फाइनली आइपुग्न आँट्यो है। र देख्न सक्नुहुन्छ गाईघाट बजार आसपास आइसक्यो हामी चाहिँ। सो साथीहरू, हामी चाहिँ गाईघाटको बरुवा पुल चाहिँ आइपुग्न लाग्यो भनेर चाहिँ फाइनली हामी आइसक्यौँ। र अब हामी चाहिँ अब 2-4 मिनटको अन्तरमा चाहिँ हामी गाईघाट बजार फाइनली पुग्छौँ साथीहरू। बरुवा पुल हेर्नु, my God, Baruwa Pul, Pipal Chowk, Gaighat Pipal Chowk हामी आइसक्यौँ है।
My God साथीहरू, गाईघाट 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 पिपल चोक, पिपल चोक, पिपल चोक त भत्काएर ड्याङडुङै बनाइसकेको रहेछ त। गाईघाट। सो साथीहरू, गाईघाट बजार, गाईघाट बजारमा के गर्ने हो जाउँ। गाईघाट बजारमा चाहिँ अहिले बेलुका छौँ। अब हामी भोलि मात्रै काठमाडौँ फर्किनेछौँ साथीहरू। ओ सखर खाने हो, सखर सखर ल 30 रुपियाँको दिनु ल।
30 रुपियाँ।
गुलियो हुन्छ नि ल।
गुलियो। गुलियो त हुन्छ।
त्यो के के को बनिएको यो?
उखुको बन्छ मात्रै।
उखुको मात्रै। ल हस्, 30 रुपियाँको है। गाईघाट बजारमा सखर किनेर खाने हो 30 रुपियाँको होइन, र ज्यान बनाउने हो।
सबै उतैमा हेर्नु।
खोटाङ्गे हो, खोटाङ्गे।
खोटाङ्गे भयो त के भयो त?
अब गाईघाटसँग माया लाउनु परेन।
ल ल
ल हाम्रो किन्यो सखर।
सबै।
अहिले हामी चाहिँ गाईघाटमा छौँ र गाईघाटको चाहिँ यहाँनिर गाईको बाछाको र माउको चाहिँ यहाँ मूर्ति शालिग छ है साथीहरू। र यहाँ गाईघाट बजारमा चाहिँ हामी मुख्य छौँ। त्यो गाईघाट यो चाहिँ हाम्रो गाईघाटको पिपल चोक है साथीहरू। नि यहाँबाट स्वाट्ट एकदम आज चाहिँ इन्द्रेणी निक्लेको छ है, बवाल छ है। इन्द्रेणी देख्न सक्नुहुन्छ आज चाहिँ एकदम अखा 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 इन्द्रेणी निक्लेछ पुरै टक्कसँगले होइन। अनि हामी चाहिँ गाईघाट बजार अलिकति भिजिट गरिरहेको छौँ। ओइ कहाँ हो?